धेरै युद्ध गरेको मान्छे हो।
हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले धरानमा भइरहेको आन्दोलनको विषयमा धेरै राजनीतिक दलका प्रतिनिधिहरूले आफ्नो विचार राख्न थालेका छन्। यसै सन्दर्भमा आज साउन 9 गते महिला दिदीबहिनीहरू सरू लिम्बू र मनकुमारी राईले यस्तो आक्रोश पोख्दै आन्दोलनलाई समर्थन गर्नुभएको थियो।
सम्पूर्णलाई नमस्कार। अनि यहाँ हाम्रो सबैजना उपस्थिति हुनेहरूलाई नमस्कार। म चाहिँ यो के भन्दाखेरि साह्रै मन दुखेको चाहिँ यो हाम्रो जुन धरान विश्वले हेरिरहेछ, धरानलाई यस्तो नराम्रो नाम दिइरहेछ कि विश्वले थुकिरहेछ। ए धरानको दिदी बहिनी हो, के हेरेर बसेको छौ? धरानलाई यत्रो सामान कुन कुन नामले दिएको छ? एउटा वेश्यावृत्ति, एउटा के के नाम दिएको छ? एउटा धरानकै चेली भएर धरानको नाम उच्च पारेर इज्जत राख्नुपर्ने कि बेइज्जत गर्नुपर्ने? यो सम्पूर्ण हाम्रो धरानवासी दिदी बहिनीहरू चाहिँ किन चुप लागेर बसिराखेका छौँ? किन विरोध गरेका छैनौँ? हामी उठ्नुपर्छ, किनभने हामी नारी भनेको सबै एकै हो। एकजना आज सञ्जिता धमालज्यूले उहाँ पनि धरानकै वासी भएर धरानकै यत्रो बेइज्जत गर्नुपर्ने के थियो? न्यायको लागि बोल्नु पाइँदैन, स्वतन्त्र भएर बोल्नु पाइँदैन, यहाँनिर आफ्नो हक हितको लागि बोल्नु पाइँदैन, पक्रेर लाने हो। हामीले बोल्नु पाइन्छ, हामी नागरिकले स्वतन्त्र तरिकाले आफ्नो बोल्नु पाइन्छ अधिकारको लागि। हामीले सोध्नु पाइँदैन उहाँले यस्तो यस्तो लालचान लाउनु भयो, उहाँले चाहिँ किन लालचान लाउनु भयो र लालचान लगाएको स्पष्टीकरण सोध्नु पाइँदैन। यहाँ चाहिँ एक पक्ष मात्रै न्याय हुन्छ। हामी धरानको सबै किन आज चुप लागेर बसेको छौँ? चिर निन्द्रामा उठौँ दिदी बहिनी हो, विरोधमा लडौँ। किन हामी यहाँ यो धरान भनेको पवित्र मन्दिरको स्थलमा चाहिँ एउटा वेश्यावृत्ति, एउटा वेश्याहरू बस्छ, यस्तो धन्दा गर्छ भनेर चाहिँ यसरी भनिराख्दा हाम्रो दिदी बहिनीहरू किन चुप लागेर बस्नु भएको छ? उठ्नुहोस्, यो कोर्ट सभामा आउनुहोस्, तपाईँहरूले आफ्नो कुरा राख्नुहोस्। 7जना हाम्रो दिदी बहिनीहरू अहिले उहाँ थुनामा पर्नु भएको छ, उहाँहरूको घर गृहस्थीमा रुवाबासी भइरहेछ। उहाँले के त्यस्तो अपराध गर्यो? ज्यान मारेको थियो, मान्छे काटेको थियो, किन त्यत्रो ठुलो सजाय पाउनु पर्थ्यो? उहाँहरूले नि रिहा गर्नु पर्यो तुरुन्तै सरकारले, किनभने सरकार बन्नु नै जनताको, जनता बन्नु नै सरकारको, जनता बिना कसरी सरकार बन्ने आज? किन बन्यो? हामी छौँ र पो आज सरकारहरू ठाउँ ठाउँमा पुग्यो, हामी नहुनु भने कसरी सरकार आज यो ठाउँमा पुग्यो? हरेक पदमा बस्ने मान्छेहरू तलबाट हामीले भोट दिएर हामीले हाम्रो सहायताले उहाँहरू पुग्नु भएको कुर्सीमा, तर आज हामी जनताले साथ नदिएको भए उहाँहरू पुग्नुहुन्थ्यो? त्यो पदमा पाएर चाहिँ उहाँहरूले आफ्नो पदको चाहिँ बल शक्ति देखाएको हो, त्यसरी देखाउन पाइँदैन। हामी जनताहरूले पनि न्याय निसाफको लागि लड्नु पाइन्छ, बोल्नु पाइन्छ, तर एक शब्द नबोलिकन हिजो एकजना उहाँ भाइकी दाइलाई स्वाट्टै लानुभयो, त्यो हो न्याय। स्वतन्त्र बोल्नु पाइन्छ यो देशमा, हामी जनताले नै बनाएको हो। त्यस कारणले यो मलाई साह्रै चित्त बुझेको छैन। उहाँ दिदी बहिनीहरूलाई चाँडैभन्दा चाँडै छोडौँ, उहाँहरूको बालबच्चा बिजोग भइरहेछ। किनभने एउटा छोरी मान्छे गृहस्थीमा भएन भने कतिसम्म हुन्छ त्यो सबैले भोगेको छौँ, देखेको पनि छौँ। त्यस कारणले उहाँहरूलाई तुरुन्त रिहाको माग गर्दै म यो मञ्चबाट मेरा यी दुई शब्दहरू चाहिँ यहीँ मैले राखेँ। मबाट त्रुटि भयो भने माफ गर्नुहोला।
स्वतन्त्र महिलाका अगुवाई हाम्रा मनकुमारी दिदीलाई यो माइकमा केही आफ्नो भनाइ राखिदिनका लागि म अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरू सबै आयोजक भने पनि हामी धरानका जनता भने पनि उहाँहरू सबैलाई मेरो नमस्कार। अनि प्रशासकीय सुरक्षाकर्मीज्यूहरूलाई, नगर प्रहरी या सरकार प्रहरी सम्पूर्णलाई मेरो सादर नमस्कार। यो आज हामी शान्तिपूर्ण ढङ्गले हामी विरोध प्रदर्शन गर्न आएका हौँ। यो किनभने धमला पुरानो कुरा भइसक्यो, धमला नानी सञ्जिता धमला राईको कारणले यस्तो भएको हो। सबभन्दा पहिले म के भन्न चाहन्छु भने सञ्जिता बहिनी, तपाईँलाई मैले यसो फेसबुकमा हेर्दाखेरि सानै उमेर लाग्यो, तपाईँले दिमागको छिटै नै प्रगति गर्नुभएको हामी खुसी छौँ। तपाईँले एउटा लिडरसिप गर्नु सक्नुहुन्छ, तर नकारात्मक यस्तो तरिकाले होइन, सकारात्मक तरिकाले तपाईँ आउनुहोस्। हामी लिडरसिप बढाउँछौँ हामी तपाईँलाई नै। यही धरान स्वतन्त्रमा होस् या धरानको नेतृत्वका लागि तपाईँलाई हामी बनाउन सक्छौँ, तर यो नकारात्मकले होइन। तपाईँ पनि एउटा नारी, हामी पनि नारी, धरानको जनता, नेपालको जनता, यो अन्तर्राष्ट्रियसम्म यो हल्ला पुगिसकेको छ। हामीले हेर्दाखेरि जहीँबाट पनि कसैले के भनेको छ, कसैले के भनेको छ, अब भाषा नजान्नेहरूले पनि त उहाँ त आपसमा कुराकानी हुन्छ, उसले त थाहा पाइरहेको हुन्छ र जे हुनु भइहाल्यो। अब प्रशासकीयज्यूहरूलाई पनि म के अनुरोध गर्छु भने सबैभन्दा हाम्रो देशको अथवा कुनै पनि देशको राष्ट्र चलाउने, देश चलाउने, गाउँै चलाउने एउटा प्रतिनिधि सभाबाट जानुहुने, भोटरबाट जानुहुने लगायत सबैभन्दा शक्तिशाली प्रशासकीयज्यूहरू हुनुहुन्छ। यहाँहरूले पो हाम्रो शुभ समाचार लगिदिनु पर्यो कि अन्याय परेको निर्दोष महिलाहरू अथवा श्रमदाता अथवा धरानको जनता नारीहरू पक्रेर लानुभयो। एकजना हिजो पुरुष पनि हाम्रो भाइ लानुभयो, माइती राजा लानुभयो। किनभने उहाँले सिरियर गर्नुभयो, उहाँले पहिले नै जान्छु भन्नुभयो, स्वाभाविक हो। किनभने हाम्रो दिदीबहिनीलाई चाहिँ छोडिदिनुहोस् भनेर उहाँ जानुभएको हो। खास ठुलो कारण केही पनि होइन, गाली गलौजको कुरा, उहाँको अपशब्दको कुराले गर्दा यो कुरालाई जति बढाए उति बढ्ने, जति बढाए उति बढ्ने पो हो त यस्तो नराम्रो कुराहरू त। र हाम्रो आजको यो विरोध प्रदर्शनले सबैले मद्दत गरिदिनु होला। जसले कानुन चलाउनुहुन्छ, प्रशासन चलाउनुहुन्छ, पार्टीहरू त कुरा नगरौँ, पार्टी त कति छ, पार्टीबाट उछिन पाछिन हुँदै गर्दै आएको, यो पार्टी केही पनि होइन। हामी पनि 46 सालमा धेरै युद्ध गरेको मान्छे हो। 46 सालमा हामी पनि रातारात हिँडेको मान्छे हो, खोजेको मान्छे हो। अहिले कहिले हामी श्रीपाद महाराज जिन्दाबाद भनेको भरेरदेखि मुर्दाबाद भनेको हो। त्यसरी ल्याएको हामीले यो राजनीतिबाट हामी हार खाएको मान्छे हो। राजनीतिबाट केही पनि उपलब्धि छैन, चलाउनु पर्छ। एउटा राज्यले ल्याएको स्वतन्त्र, राज्यले ल्याएको गणतन्त्र सुरक्षा गर्नुपर्छ। तर यो दुरुपयोग भयो, सदुपयोग गरौँ। हाम्रो यो निर्दोष दिदीबहिनीलाई चाँडै रिहाई गरिदिनु होला, हाम्रो माग यति नै हो। यहाँभन्दा अरू हामी केही पनि बोल्ने छैनौँ। यो कुरालाई जति लम्ब्याम लम्बिन्छ।